रवि लामिछाने एउटा व्यक्तिलाई सिध्याउनकै लागि चाहिँ यो सबै हत्कण्डाहरू रचेको हो त?
अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व प्रधानमन्त्रीहरू, यिनै प्रधानमन्त्रीहरूका दर्जनौँ मुद्दाहरू त्यहाँ अड्किएका छन्, तामेलीमा छन्। त्यो विषय हाम्रा 12 भाइहरूले निकालेनन्।
ठुल्ठुला भ्रष्टाचारका काण्डहरू।
होइन, 12 भाइ भनेर पछिल्लो पटक मैले भनिहालेँ, त्यहाँ अरबौँका मुद्दाहरू पूर्व प्रधानमन्त्रीहरूका छन्, पुराना नेताहरूका छन्। ती मुद्दाहरू त्यहाँ गएर ठोकिएका छन्। ती मुद्दा उठान गरिमा जाँदैन कारण के हो? हाम्रा सेटिङ अनुसार चल्दै गए। तर रवि लामिछानेको विषय यहाँ आएर किन यिनीहरूले उछाल्न थाले भनेदेखि उनीहरू आफू चुक्दै गए। अहिले हेर्नु न, डिआइजीहरू जो 8-9 महिना भएको छ नि, सरुवाको लिस्ट तयार भइसकेको छ। हेर्दाखेरि आइजीले गर्यो कि भन्ने भएको छ, होइन। गृहमन्त्री यति धेरै सेटिङमा गएका छन्। तपाईँको चुनाव हारेको व्यक्ति मन्त्री परिषदमा लामो समय बसेको प्रजातान्त्रिक मुलुकहरूमा कहीँ पनि उदाहरण छैन। परिवारवादभित्र मात्रै जसरी प्रचण्ड झगडिए, त्यो हिजोका युद्धदेखि लिएर आन्दोलनसम्म यहाँ पीडित भएका व्यक्तिहरू प्रति बढी जिम्मेवारी बन्नु पर्थ्यो, मुखले होइन।
नमस्कार, दृष्टिकोणमा स्वागत छ। म ज्वाला सङ्ग्रौला। देश अस्तव्यस्त छ, सरकार आफ्नै धुनमा मस्त छ। काण्डै काण्ड उब्जिरहने देशमा सुन काण्ड र नक्कली भुटानी शरणार्थी काण्ड जस्ता धमाकेदार काण्डलाई सरकारले आफ्नै माताहतका मान्छेको उच्च स्तरीय छानबिन समिति बनाएर के ओझेल पारेको मात्र थियो। बालकुमारीमा रोजगारी माग्दै गरेका दुई गरिबका छोरालाई राज्य सत्ताको बन्दुकले निर्ममतापूर्वक उडाइदियो। यो डरलाग्दो घटना पश्चात सुशासनका नारा फलाकेर नथाक्ने प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामाको माग गर्दै जनता सडकमा ओर्लिएपछि सरकारले हतार हतार पीडित परिवारसँग वार्ता गर्यो र प्रति परिवार 10 लाख क्षतिपूर्ति दिने र परिवारको एकजनालाई रोजगारी दिलाउने भन्दै ल्याप्चे ठोकेर यो घटना पनि सामसुम पार्यो। अर्कोतिर 12 भाइको रविमाथिको खेदो र उपद्रोले सञ्चार जगतमाथि नै विश्वसनीयता र निष्पक्षताको प्रश्न चिन्ह खडा गरिदियो। आज देश कहाँ जाँदैछ अनि पत्रकारिताको हविगत कस्तो छ? 12 भाइ भर्सेस रवि भित्रको चुरोकुरो के हो? यी र यस्तै विषयमा कुराकानी गर्न आजको दृष्टिकोणमा हुनुहुन्छ विगत 20 वर्षदेखि सञ्चारकर्म गरिरहनुभएका वरिष्ठ पत्रकार विनोद त्रिपाठी। विनोद सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, हजुर
सन्चै हुनुहुन्छ? लामो समयसम्म पत्रकारिता गर्नुभयो, विभिन्न विषयहरूमा कडा कडा रूपमा आवाज उठाइरहनुहुन्छ। अहिले पनि सामाजिक सञ्जाल लगायत विभिन्न न्युज पोर्टलहरूमा हजुरका एकदमै कडा विषयवस्तुहरू गइ नै रहन्छन्। अब अहिलेको कुरा गरौँ, पछिल्लो समयमा यो बालकुमारीको जुन दुईजना युवाहरूको त्यहाँ हत्या भयो भनेर भन्ने गरिएको छ, त्यो विषयलाई लिएर गृह मन्त्रालय र गृहमन्त्रीको चर्को रूपमा आलोचना भइरहेको छ, चौतर्फी राजीनामाको माग भइरहेको छ। यो विषयवस्तुलाई एउटा पत्रकारको नाताले, एउटा स्वतन्त्र लेखकको ढङ्गले कसरी विश्लेषण गर्नुहुन्छ हजुरले?
हजुर, धन्यवाद ज्वालाजी। खास गरी पछिल्लो पटक यो घटनालाई सरकारले आफू तर्किने मात्रै बाटो गर्यो, किनभने योभन्दा अगाडिका जुन परम्परागत शैली थियो त्यसलाई अपनाएर कम्तीमा पनि नागरिकको यो आवाज आउला अथवा उनीहरूको विरोध आउला भनेर ढाकछोप गर्ने गर्यो। तर किन त्यो घटना घट्नुभन्दा अगाडि नै सरकारका संयन्त्रहरू किन चनाखो बनेनन्, किन चुस्त बनेनन्, उनीहरूले किन काम गर्न सकेनन् भन्नेतर्फै गएन। अर्कोतर्फ सरकार आफू बच्नको लागि, मन्त्री आफू बच्नको लागि, प्रधानमन्त्री आफूले काम गरेछु भन्ने जस लिनको लागि तल्लो कर्मचारीहरू, तल्लो प्रहरी निकायका व्यक्तिहरूलाई कारवाही गरेर देखाइयो। यो सबैभन्दा विडम्बना हो। हाम्रो नेपालमा पहिल्यैदेखि भएकै चलन यही छ। व्यवस्था परिवर्तन भए पनि तपाईँ हामीले अनुभूति गर्दाखेरि यो जति पनि सिस्टमले सही ढङ्गले काम गरेको तपाईँ हामीले पाएनौँ नि। अहिले यही बालकुमारी घटनालाई हेर्नुभयो भने पनि सरकारले के जवाफ दिनु पर्थ्यो, के गर्नु पर्थ्यो भन्ने त स्पष्ट छ। किनभने त्यो माताहतमा रहेको त गृहमन्त्री नै हो। गृहमन्त्रीको निर्देशनमा यी सबै कामहरू हुन्छन्। गृहमन्त्रीले त्यो कुरा थाहा पाइन भन्न नि मिल्दैन। यो हाम्रो, म तपाईँलाई उदाहरण दिउँ, राजनीतिमा हाम्रोमा कहिल्यै नैतिकता रहेन। सरकारमा भएका व्यक्तिहरूले त्यो नैतिकता महसुसै गरेनन्, जसले गर्दा योभन्दा अगाडि जो सरकार चलाउँथ्यो नि त्यो पार्टी सरकार चुनावमा जाँदा हार्थ्यो। तपाईँलाई याद छ कि छैन? जसले सरकार चलाउँदै गयो फेरि अर्को चुनावबाट अर्को पार्टी आउँथ्यो। कारण के भएको भनेदेखि यस्तै खालका परम्परागत निरन्तरता यहाँसम्म आयो।
भनेपछि गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो, तर बालकुमारी घटनामा चाहिँ जुन त्यहाँको पुलिस अफिसर छ उहाँलाई चाहिँ निलम्बन गर्ने, एउटा जनताको छोरो, उसले पनि आफ्नो पेटको लागि वर्दी लगाइरहेको थियो र अर्को पेटको लागि सङ्घर्ष गरिरहेको थियो। जनताका छोरा मरे तर चोखिने चाहिँ गृहमन्त्री भयो भन्न खोज्नु भएको हजुरले?
हो, जसरी गृहमन्त्रीको विषयमा त्यहीँ गएर प्रश्न जोडियो, यसमा फेरि प्रहरीको नेतृत्वतिर पनि जाँदैन। प्रहरी नेतृत्व यस्तो भइदिएको छ, सबै हाम्रो राजनीतिले बाँधिदिएको छ। राजनीतिले यति धेरै बाँधिदियो कि त्यो राजनीति संयन्त्रबाट बाहिर जाने बित्तिकै उसको सरुवा बढुवा रोकिने भएको हुनाले प्रहरीहरूले तिनै नेताको चाकडी गर्नेमा पुगे। अब हाम्रोमा नैतिकता किन भएन? किन गृहमन्त्री नारायण काजीले राजीनामा दिएन? यो प्रश्नै उठाउन जोडबलले गएन, कुनै पनि निकायहरू जानु पर्थ्यो। जस्तै म तपाईँलाई उदाहरण दिउँ, नैतिकता, राजनीति नैतिकता भनेको नेपालमा अहिलेसम्म कुनै पार्टीले सिक्न सकेनन्, यो विडम्बना हो। म तपाईँलाई उदाहरण दिउँ, युरोपमा जस्तो फ्रान्सकोमा सन् 1914मा त्यहाँ आर्थिक सङ्कट भयो, 10% मात्र 10%ले बेरोजगार बढ्यो। हामी हेर्नुहोस् कति पर्सेन्टमा छौँ, जहाँ कि 50-60% हाम्रो बेरोजगार दर छ, त्यहाँ 10% बेरोजगार दर मात्रै बढ्दाखेरि सबै मन्त्री परिषदले राजीनामा दिएको थियो र राष्ट्रपतिले अर्को मन्त्रीमण्डल गठन गरेको थियो। त्यस्तो छ कि जहाँ कि हामीले यो काम गर्न सकेनौँ, हामीबाट यो गल्ती भयो, यो हुन हुँदैन थियो भन्ने कुरा उनीहरूले महसुस गर्छन् र विकसित देशहरू आज झन्झन माथि छन्। तर हामीमा के भइदियो भने नैतिकता हिजो जस्तो थियो त्यस्तै भयो।
भनेपछि यो घटनाको सम्पूर्ण जिम्मेवार गृहमन्त्री हुनुपर्थ्यो। जस्तो अर्को कुरा म भन्छु, जस्तो राजीनामाको माग गर्दै गर्दाखेरि यो बालकुमारी घटनाको विषयलाई लिएर चाहिँ पीडित पक्ष र सरकारबीच त सहमति भइसक्यो।
गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो।
पीडित पक्षलाई सरकारले प्रति परिवार 10 लाख दिने, प्रति परिवारको एकजनालाई रोजगारी दिने र अन्य सुविधाहरू पनि दिने, अनि त्यो दुईजना जो युवाहरू मृत हुनुहुन्छ, मरेको होइन, उहाँहरूलाई चाहिँ शहीद घोषणा गर्ने गरिकनको यो सहमति भयो। यो निर्णय चाहिँ, यो चाहिँ के हो खासमा?
यो सबै ढाकछोप हो, यो सबै ढाकछोप हो। यसले आफू बच्ने, आफू ओभानो बन्नको लागि गरिएको कुरा हो। किनभनेदेखि यदि शहीद घोषणा गरिएको छ भने, शहीद घोषणाको म त्यतातिर गइनँ, ठिक या बेठिक, यदि शहीद घोषणा गरिएको छ भने त्यो शहीद घोषणा गर्दाखेरि राज्यको निकायमा भएको व्यक्तिले राजीनामा दिन्छ। जस्तो 62-63 सालमा जनआन्दोलन भयो छ, जस्तो म तपाईँलाई त्यही उदाहरण हो, त्यही उदाहरणतिर जाँदैछु।
कुनै उदाहरण छन् त्यस्ता? शहीद घोषणा गरेपछि जिम्मेवार व्यक्तिले राजीनामा दिएका घटना छन् हजुरसँग?
62-63 सालमा जनआन्दोलन भयो होइन, जनआन्दोलन हुँदाखेरि त्यति बेला 19 जना शहीद भए। 19 जना शहीद हुँदाखेरि त व्यवस्था परिवर्तन भएर राजाले नै गद्दी त्यागे। गृहमन्त्री, तत्कालीन गृहमन्त्री कमल थापाले त उनलाई नै हटाइयो। शहीद घोषणा भयो नि त 19 जना। शहीद घोषणा भनेको गम्भीर अवस्थाको परिणामको झल्को दिन्छ। गम्भीर भएछ है घटना भनेर, गम्भीर भएछ, यति धेरै गम्भीर भएर गयो ताकि राज्यका निकायहरू अब संवेदनशील बन या परिवर्तन गर, परिवर्तन बन भनेको सङ्केत हो।
नेपालमा त फेरि अहिले यस्तो छ नि
किन गृहमन्त्रीले राजीनामा दिएन? यदि शहीद घोषणा हुने प्रकारको घटना थिएन भने त्यही अनुसारको निर्णय हुनुपर्थ्यो।
सर, यो हजुरले जस्तो म हजुरलाई अहिले यहीँ काटेँ, हजुरलाई मैले यहीँ काटेँ, जस्तो 2062-63 को जनआन्दोलन एउटा देशमा ठुलो राजनीतिक व्यवस्था परिवर्तन, म आउँदैछु, म सोध्छु हजुरलाई, म हजुरलाई सोध्छु, घटनाको प्रकृति त छँदैछ, तर त्यो प्रकृति कुन विषयवस्तु र कुन संवेदनशीलतासँग जोडिएको भन्ने नि हामीले बुझ्न पर्यो।
शहीद घोषणा भएपछि त गृहमन्त्री त्यो पदमा बस्न मिल्दैन। हजुर, परिवर्तन राजनीति एकातिर हो, घटनाको प्रकृतिसँग मात्रै गएको म
जस्तो 62-63 को जनआन्दोलन चाहिँ एउटा देशमा ठुलो पोलिटिकल टर्मोइलको लागि भयो। 19 जनाले शहादत प्राप्त गरेपछि राजाले पनि नैतिकताको आधारमा आफ्नो गद्दी छोडेर गृहमन्त्री कमल थापाले पनि, राजाले त छोड्यो भने उनले त गृह मन्त्रालय छोड्नु पर्यो। तर आजकलको कस्तो देखियो भने हरेक घटनामा शहीद घोषणा गर्ने, दुईजना नेता कार्यकर्ताहरू विपरीत पार्टीका फाइट गरेर मऱ्यो भने पनि उनलाई शहीद घोषणाको लागि सडकमा उफ्रिने खालको एउटा यो चलनै चल्यो र यस कारणले गर्दाखेरि पनि यो शहीदको लागि एकदम सस्तो बनाइएको हो कि यो शब्द भन्ने कुरा हो कि?
त्यसैमा म गएको। यदि शहीद हो, त्यसैमा म किन गएको भने यदि शहीद घोषणा गर्ने प्रकृतिको त्यति महत्त्वपूर्ण घटना भएको अथवा त्यति महत्त्वपूर्ण राज्यले लिएको थियो भने त गृहमन्त्री त पदमा बस्न मिलेन नि त। होइन भनेदेखि यो घटनालाई हामीले अनेक तरहले अनेक प्रकारले परिवार, पीडित परिवारदेखि सबै विषयहरूमा हामीले समाधान गऱ्यौँ, अब यसरी हामी जान्छौँ भनेको त्यही प्रकारको निर्णय गर्नुपर्थ्यो। त्यो भएको हुनाले शहीद घोषणा गर्नु ठिकै बेठिक भन्दा पनि हामीले सस्तो लोकप्रियताको लागि राजनीति गऱ्यौँ। एकपटक म तपाईँलाई उदाहरण दिउँ, यो खालको के भने नेपालको राजनीतिमा बुद्धिजीवीको सर्कल बाहिरिँदै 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 गयो। हरेक तपाईँले हेर्नुभयो भने हरेक पार्टीमा बुद्धिजीवी अट्याएको छैन, चाहे पुरानो पार्टीमा होस् चाहे नयाँमा होस्। नयाँमाको त हामीले परीक्षणको रूपमै हेर्न सक्छौँ। पुरानोमा के भइदियो भने 2057 सालमा होइन राष्ट्रिय स्वतन्त्र पार्टी त परीक्षण हुन बाँकी छ, युवाहरूको जोसको रूपमा आइरहेका छन्, उनीहरू पढे लेखेका पनि छन्।
भनेपछि हजुरले यो राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गर्नुभएको हो कि बुद्धिजीवी अटाएनन् भनेर?
कतिपय कुराहरू राजनीति अभ्यास र त्यो विषयको अध्ययनको लागि उनीहरूले प्रयास गर्न बाँकी छ। तर मैले पुरानो पार्टीको किन भनिरहेको भने अहिलेसम्म त सत्तामा हालिमुहाली गर्ने त पुराना पार्टीहरू नै छन्। 2056-57 सालमा भीमबहादुर तामाङ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो पार्टीमा तपाईँ अलिकति राम्रो कुरा बोल्नुभयो भने अथवा अलिकति राम्रोसँग तपाईँले यो पार्टीलाई सही ढङ्गले लैजाउँ, राज्य सञ्चालनका यी विधि गरौँ भन्यो भने त्यो कारवाहीमा पर्छ भन्नुभयो। अथवा हाम्रो राजनीतिले त्यो खालको पहिल्यैबाट बनाइदियो।
पुराना पार्टीका हेर्नुभयो भने अहिले पनि कुनै पार्टी नेतामा यो ठिक भएन, तपाईँले गरेको काम ठिक भएन भन्ने बित्तिकै त्यो कारवाहीमा पर्छ। हाम्रो राजनीतिले त्यो गलत दिशा लिएको छ, नयाँले त्यो नगरून्
भनेपछि पार्टीभित्रै रहेर विद्रोह गर्नेहरूलाई पनि पार्टीले चाहिँ अनुशासनको कारबाही भनेर घोक्रेठ्याङ लगाइहाल्छ।
हो, लगाइहाल्छ। अब नयाँले के गर्नुपर्छ, ती सबैबाट पाठ सिक्ने नै हो। जस्तो अहिलेकै गृहमन्त्री नारायण काजीले गरेको यो सन्दर्भ, यो भनेको त पुरानो नि, ऊ आफै चुनाव हारेका व्यक्ति हो। तपाईँको चुनाव हारेको व्यक्ति मन्त्री परिषदमा लामो समय बसेको प्रजातान्त्रिक मुलुकहरूमा कहीँ पनि उदाहरण छैन। अब राष्ट्रिय सभाको सदस्यमा मनोनयन बनाएर ल्याइयो, त्यसपछि त्यहाँबाट मन्त्रीमण्डलमा लगियो नारायण काजीको ब्याकग्राउन्ड।
यो त सबै सेटिङमा आफ्नाहरूलाई चाहिँ पद दिने, कुर्सी दिने भइरहेछ नि त।
यो गलत कुरा हो। तपाईँ हामीले मेहनत गरेर एउटा मतदातालाई मेहनत गरेर जसरी जिताएको हुन्छ र उसलाई संसदमा पठाएको हुन्छ र ती प्रत्येक व्यक्ति मन्त्री बन्न काबिल छन् कि छैनन् त्यहीँबाट परीक्षण गर्नुपर्थ्यो र त्यो मन्त्री बन्न काबिल भएको व्यक्तिलाई मन्त्री बनाउनु पर्थ्यो। तर हाम्रो राजनीतिले कहिले पनि त्यो सिकेन, जसले गर्दाखेरि हिजो नेपाली कङ्ग्रेसमा मैले उदाहरण दिएँ, भीमबहादुर तामाङ लगायत थुप्रो नेताहरूले त्यो ठाउँ पाएनन्। भीमबहादुर तामाङ त बितेर जानुभयो। अहिले नयाँहरूले गर्ने नै त्यही हो। अब अहिले के गरियो, पछिल्लो पटक माओवादीले जस्तो नारायण काजीहरूले पनि त्यो भ्रम पारेको थियो नि त। तर अहिले देख्नुभयो भने गृहमन्त्री हुँदै गर्दा पुराना गृहमन्त्रीभन्दा नारायण काजी त केही फरक भएन, अझ बढी खराब भए। तपाईँको अहिले पनि सरुवा बढुवादेखि लिएर हरेक कुरामा नारायण काजीको त्यति नै खराब छ। त्यस कारणले राजनीतिले के बनाउनु पर्ने हुन्छ भनेदेखि त्यो खालको व्यक्तिहरू जुन राजनीतिमा सही ढङ्गले लैजाने व्यक्तिलाई जहिले नै इन्ट्री दिनुपर्छ। पुरानाले त्यो गरेनन्।
हजुर, अब अलिकति सरकारको विषयमा प्रवेश गरौँ। यो प्रचण्डको चाहिँ भर्खरै एक वर्षको यो आफ्नो कार्यकालको समीक्षा सुन्यो र उहाँले चाहिँ अब भयङ्कर सुधार हुँदै जानेछ भनेर एउटा वक्तव्य पनि दिनुभएको छ। कतिको आशावादी हुनुहुन्छ प्रधानमन्त्री प्रचण्डको वक्तव्यप्रति कि अब मुलुकमा सुधार हुन्छ भनेर?
प्रचण्डको पहिल्यैबाटको वक्तव्य मात्र होइन, पहिल्यैबाटका गतिविधिहरू पनि सरकारको जिम्मेवारी प्रधानमन्त्रीको रूपमै रहेन। म तपाईँलाई भन्छु, कहिले प्रधानमन्त्री त्यति बेला बन्दाखेरि हामीले नै शुभकामना दिए हो। अरू प्रधानमन्त्रीवाला अलिकति छन् है, एउटा तातो छन्, अलिकति केही न केही गर्छु भन्ने लगाव पनि छ उनमा, यो भावना पनि छ भन्ने लाग्थ्यो।
त्यसको मतलब फेरि पहिलेको कार्यकाल पनि सफल भएन, अहिले पनि त्यस्तै भयो भन्न खोज्नु भएको।
हो, जस्तो केपी ओलीको पालामा उनी जति आलोचना गरेर सडकसम्म आए नि, माइती घरमा पनि बसे नि माधव नेपाल प्रचण्डहरू, त्यो देख्दाखेरि यिनीहरूले गर्छन् कि भन्ने पनि पर्या होइन। तर के भइदियो भनेदेखि बोल्नु र व्यवहारमा गर्नु अलग रहेछ र नेपालका नेताहरूले त्यो गरे। किनभने पछिल्लै पटक पनि हेर्नुभयो भने परिवारवादभित्र मात्रै जसरी प्रचण्ड झगडिए, त्यो हिजोका युद्धदेखि लिएर आन्दोलनसम्म यहाँ पीडित भएका व्यक्तिहरू प्रति बढी जिम्मेवारी बन्नु पर्थ्यो, मुखले होइन। उनले भनेन, उनी जसरी आएका थिए, म सर्वसाधारण नागरिक, मेरा कार्यकर्ता मलाई यहाँसम्म ल्याएका ती लडाकु ती कार्यकर्ताहरू भन्दा म फरक खालको जीवनयापन गर्दिनँ भन्ने प्रतिबद्ध हुनुपर्थ्यो।
भनेपछि यसको मतलब प्रचण्डका छोरी बुहारीहरू नाइलनको साडीमा, युद्ध लड्नेहरू चाहिँ आज खाडीमा हो।
हो, उनी सामान्य जीवन व्यतीत गर्दा उनी कहिले पनि सानो नेता हुँदैनन्। सामान्य जीवनयापन गरेर नेता बन्दै गर्दा त उनी ठुलो महान व्यक्ति बन्थे नि त। तर त्यो मात्रै गरेनन्। के भइदियो भनेदेखि अहिले पनि जनताको जहाँ जहाँ पीडा छ हेर्नु न, जस्तो उनले जसरी परिवार र इष्टमित्र जति पनि हुने आफै सम्पत्ति राखेका छन् यिनीहरूले। यिनीहरूको एउटा यस्तो खालको ढोङ्गी राजनीति छ हेर्नुहोस् बालाजी, कि उनीहरू आफ्नो नाममा कुनै जग्गा जमिन अथवा ब्याङ्क ब्यालेन्स छैन, उनीहरू आफ्ना निकटका व्यक्तिहरू कहाँ छ र उनीहरू
सबै नातेदारकोमा बकस पास गरिदिनु भएको।
राइट किन भनेदेखि जब उनीहरूका लवाइ खवाइ हेर्नुहोस् न, एउटा 50-60 हजार आम्दानी भएको या महिनामा लाख रुपियाँ आम्दानी भएको व्यक्तिको यहीँ हेर्नुभयो भने कति गाह्रो भइरहेछ जीवनयापन गर्न। तर उनीहरूको जुन प्रकारको जीवनयापन छ, कि त त्यो कतैबाट उपहार आइरहनु पर्यो कि त भ्रष्टाचारै गर्नु पर्यो नि। त्यस कारणले यसबाटै प्रमाणित हुन्छ कि धेरै कुराहरू उनीहरू आफै चुकिसकेका छन्। नैतिक रूपमा उनीहरूले राजनीति गर्ने कहाँ ठाउँ मागिरहेका छन्। जब उनीहरू परिवारमा जति अल्झिए, जस्तो उनले अस्ति एउटा संवेदनशीलपूर्वक भने कि परिवारमा म र हामी छोरीहरू छौँ, तर किन खालि आलोचना गरिन्छ, किन हामीमाथि खनिन्छ, उनले जुन भावुकतावश भने नि त्यही कुरा त्यो रोल्पामा लडेको उनलाई नेता बनाउन लडेको या ताप्लेजुङबाट उनलाई नेता बनाउन लडेको छापामारको जीवनी हेऱ्यो भने त आज थाहा हुन्छ नि त। त्यसको विषयमा उनी बोल्दैनन्।
हुन्छ सर, अब अर्को विषयमा म प्रवेश गरेँ।
त्यसकारणले उनीहरूको कमजोरी छ
यो अहिले जुन सरकारले एउटा यो चर्को रूपमा आइरहेको सुनकाण्ड थियो होइन, सुनकाण्डले त देशैभरि एउटा तहल्का मचाएको थियो। यो सुनकाण्डदेखि लिएर नक्कली भुटानी शरणार्थीका ठुल्ठुला काण्डहरूमा सरकारले किन आक्रामक भएर काम कारबाही गर्न सकेन होला? गर्नु पर्थ्यो तर सकेन, किन होला?
गृहमन्त्री नारायण काजीको कारणले।
कसरी?
किनकि यो जब प्रहरीमा अनुसन्धानको रूपमा गयो, अहिले सुरुमा त प्रहरीले नै अनुसन्धान गर्छ, त्यसपछि त्यो केस अदालत जान्छ। त्यो प्रहरी निकाय भनेको गृह मन्त्रालय मातहत छ।
भन्नुको मतलब गृहमन्त्रीले प्रहरीहरूलाई आफ्नो पकेटमा लिए,
गृहमन्त्री हो, गृहमन्त्रीले अहिले हेर्नु न डिआइजीहरू जो 8-9 महिना भएको छ नि सरुवाको लिस्ट तयार भइसकेको छ, हेर्दाखेरि आइजीले गर्यो कि भन्ने भएको छ, होइन। गृहमन्त्री यति धेरै सेटिङमा गएका छन्, हेर्दा उनी सामान्य रूपमा माछा मासु खान्न, म सामान्य मान्छे भन्छन् होइन, तर उनको यो सबैभन्दा एउटा बिहा भएर छोराछोरी भएको परिवार भएको व्यक्ति नि जति असल भएर जान्छ त्यसमा बिहा हुनु र नहुनु होइन, बिहा नभएको व्यक्तिले त्यति नै बढी नक्कली कुरा गर्यो भने हामी पत्याउनु पर्ने अवस्था हुन्छ नारायण काजी हो।
साधकी छन्, बिहे नगरी बसेको
त्यस कारणले मैले भनिहालेँ, उनले जुन प्रकारका आफ्ना मुद्दाहरू जति पनि सुनकाण्डकादेखि भ्रष्टाचारका विषयका मुद्दाहरू छन् पार्टीका नेतातिर जोडियो। उनले प्रचण्डलाई पनि सौदाबाजी गरेर मन्त्री भए, जो डाइरेक्ट जननिर्वाचित भएर आएको व्यक्ति सांसद मन्त्री हुन पाएन होइन।
हो। मतलब जब प्रश्नहरू आफ्ना मन्त्रीहरूतिर तेर्सिएपछि, हजुर,
उनी आफू चुनावमा हारेको व्यक्ति प्रचण्डलाई भागबण्डाको रूपमा मलाई यो पद चाहिन्छ अथवा हाम्रो यो समूह छ भन्ने भयो। प्रचण्डलाई समस्या के भइदियो, हिजो वैद्य पनि बाहिरिए, विप्लवहरू बाहिरिए, बाबुराम भट्टराईहरू बाहिरिए, यही नारायण काजी छ, यसैलाई फकाएन भने यही पनि बाहिरिने हो कि यही पनि जाने हो कि भनेपछि बाध्यताले प्रचण्डले पनि मन्त्री दिन बाध्य भए।
भनेपछि आफ्ना मन्त्रीहरू आफ्ना नेताहरूतिर चाहिँ अनुसन्धानका सुईहरू तेर्सिन थालेपछि चाहिँ अनुसन्धान गर्ने निकाय चाहिँ अहिले मौन बसेको भन्न खोज्नु भएको।
हो जब नारायण काजीको विषयमा यहाँसम्म आयो, उनले प्रधानमन्त्रीलाई जुन प्रकारको दबावमा दिएका छन्, किनभने पार्टीको एउटा समूह छ, त्यहाँ त पार्टीको एउटा टिम छ, त्यो टिमले पार्टीबाट प्रधानमन्त्रीले दबाव बेहोरिरहेको अवस्था छ र त्यसैको कारणले अनि पार्टीमा यो व्यक्ति जोडिया छन् भने किन ती मुद्दाहरू कङ्ग्रेस या अन्य व्यक्तिमा जाँदाखेरि मुद्दा चले, किन ए माओवादीतिर जाँदाखेरि चलेन, यहीँबाट प्रश्न हुन्छ नि त।
यो पछिल्लो समय 12 भाइ भर्सेस रवि लामिछाने काण्ड पनि व्यापक रूपमा आयो, यो के हो, यसमा हजुरको के छ विचार? 12 भाइले रवि लामिछाने एउटा व्यक्तिलाई सिध्याउनकै लागि चाहिँ यो सबै हत्कण्डाहरू रचेको हो त?
यो मैले जहिले नै भन्ने गरिरहेको छु, हाम्रो राजनीति र पत्रकारिता एउटै भएर गयो, जसमा नैतिकतै बाँकी रहेन। 12 भाइ मात्र होइन, त्यही संस्थाहरूमा रहेर मैले लामो समय काम गरेँ जहाँ नैतिकता के थियो र कतिसम्म थियो भन्ने कुरा मैले बारम्बार अहिले पनि लेख्ने गरिरहेको छु। अहिले पनि म रविजी हो, तपाईँले जुन प्रसङ्ग ल्याउनु भयो रविजीको आउनुभन्दा अगाडि म थोरै उदाहरण दिन चाहेँ।
भनेपछि सञ्चार जगतमा नैतिकता छैन,
अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व प्रधानमन्त्रीहरू, यिनै प्रधानमन्त्रीहरूका दर्जनौँ मुद्दाहरू त्यहाँ अड्किएका छन्, तामेलीमा छन्। त्यो विषय हाम्रा 12 भाइहरूले निकालेनन्।
ठुल्ठुला भ्रष्टाचारका काण्डहरू।
होइन, 12 भाइ भनेर तपाईँले जुन इङ्गित गर्नु अथवा मूलधारका मिडियाका साथीहरूले उठाएनन्, हाम्रो पत्रकार साथीहरूले ती मुद्दाहरू नउठाइकन एकैचोटि किन रविमाथि जाइ लागे, यो विषयमा तपाईँ जानुभयो, जुन म यसमा अलिकति केही मैले जानेका कुराहरू प्रश्न पार्न चाहन्छु। के भइदियो भनेदेखि हाम्रो राजनीति पुरानो पद्धति अनुसार जसरी गइरहेछ त्यो राजनीतिले नै हाम्रो पत्रकारिता डोर्यायो। खास गरी यो साउथ एसियाको जति पनि देशमा भयो, खास गरी नेपाल भारतमा एउटै एउटै तरिका, अलिकति भारतको भन्दा हाम्रो फरक छ रिलिजन र जातको सन्दर्भमा, तर राजनीतिको सन्दर्भ हो, तर के अरे राजनीतिको सन्दर्भमा नेपाल र भारतको एउटै भएर गइदियो।
भारतमा पनि त गोदी मिडियाहरू छन् नि त।
अलिकति उहाँ अलिकति बढी अतिवाद छ धर्म र जातको सन्दर्भमा, तर नेपालमा त्यसमा ब्यालेन्स छ।
नेपालमा पनि पछिल्लो समय जात र धर्मको विषयमा व्यापक विवादहरू त आइरहेछन्।
मूलधारको विषयमा, मूलधारका हाम्रो पत्रकारमा, तर राजनीतिमा एउटै भएर गइदियो। जस्तै के भइदियो भनेदेखि पछिल्लो पटक मैले भनिहालेँ त्यहाँ अरबौँका मुद्दाहरू पूर्व प्रधानमन्त्रीहरूका छन्, पुराना नेताहरूका छन्, ती मुद्दाहरू त्यहाँ गएर ठोकिएका छन्। ती मुद्दा उठान गरिमा जाँदा भने कारण के हो, हाम्रा सेटिङ अनुसार चल्दै गयो। तर रवि लामिछानेको विषय यहाँ आएर किन यिनीहरूले उछाल्न थाले भनेदेखि उनीहरू आफू चुक्दै गए। तपाईँको उदाहरण दिउँ, हाम्रो मिडियाले जब एउटा कुनै व्यक्तिलाई प्रहार गर्दै गर्दा त्यो मान्छेको करियरै सिद्ध्याउने गरी लाग्दै गर्दाखेरि क्षमा माग्छ, यसले होइन,
होइन, प्रमाणसहित बोल्नु त मिडियाको धर्म हो सर, प्रमाणसहित बोल्नु त धर्म हो, तर बिना प्रमाण यसरी एकजना व्यक्तिमाथि खनिनु चाहिँ पत्रकारिता चाहिँ हो कि होइन भन्ने चाहिँ प्रश्न हो।
म यसैमा जाँदैछु, यो पत्रकारिता होइन, पत्रकारितामा नैतिकता च्युत भएको मानिन्छ
यो के हो त? के गरिरहेछन्? पत्रकारिताको नाममा अरू केही गरिरहेका छन् त यिनीहरू?
हो। जस्तै पोखराकै घटनामा भनौँ न, जुन मकैको त्यो खोया त्यता फालिए पछाडि जुन व्यक्ति थियो त्यो व्यक्ति त्यो सहकारीको बचतकर्ता भनेर कान्तिपुरले छाप्यो अथवा त्यो विषय आयो। तर पछाडि के भइदियो भनेदेखि त्यो त कान्तिपुर के अरे त्यो बचतकर्ता त्यहाँ रहन्छ भनेर कान्तिपुरले नै आफैले खण्डन गर्यो होइन। खण्डन गर्नुभन्दा अगाडि पहिला नै त्यो भेरिफाई गर्नुपर्छ नि, किनकि एउटा व्यक्तिमाथिको चरित्रको कुरा छ, त्यो व्यक्तिमाथि प्रहार हुने कुरा छ नि त। उता जसरी भइदियो कि यता हामी मिडियामा त्योभन्दा बढी गैर जिम्मेवार भएर गयौँ। हाम्रा मिडियाहरू खास गरी के भइदिएको भनेदेखि अलिकति अनियन्त्रित मात्र होइन, व्यवसायीकरणबाट हामी बाहिरिएका छौँ र कहीँ न कहीँबाट हामी परिचालित भएर गयौँ कि भन्ने लाग्छ। यो रोकिनुपर्छ। र हिजो जसरी मिडियामा अहिले हेर्नु न, मूलधारका मिडियाहरूभन्दा सामाजिक सञ्जालमा बढी मानिसहरूले हेर्न थाले। यसको मतलब सामाजिक सञ्जालमा हो, युट्युबमा भएका कुरा सबै ठिक, यो पनि भनिनँ मैले, तर के भने कम्ती नै गम्भीर भएर सोच्न अब पत्रकार साथीहरूले जरुरी छ।
मूलधारका मिडियालाई विश्वास गर्न छोडे।
किनकि विश्वसनीयता भनेको आर्जन गर्न धेरै गाह्रो रहेछ। कार्यक्रम चलाउन त मलाई सजिलो छ, तर तपाईँले नै विश्वास आर्जन गर्न गाह्रो हुन्छ नि। त्यस्तै हो हाम्रा जसरी पत्रकार साथीहरूले विश्वास आर्जन गर्न नसक्नुको कारण। अहिले हेर्नुभयो भने युट्युबमा कति राम्रो प्रोग्रामहरू युट्युबरहरूले चलाएका प्रोग्रामहरू मान्छेले हेर्न थालेका छन्, धेरै जान्छन्। तर टेलिभिजनमा भएकाहरू 200-300ले नै हेरेर आउँदैनन्। कारण के हो भने यो फलानु मिडिया हो, यसले फलानु मितिमा गलत गरेको थियो, गलत लेखेको थियो, गलत बोलेको थियो, यसको विश्वास गर्नु हुँदैन भन्ने तयार भयो।
जस्तो सर हजुरले चाहिँ अब यस्तो पत्रकारितामा हजुरको लामो अनुभव छ होइन, देशमा यत्रा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आइरहँदाखेरि नेपालको पत्रकारिता जगतले, नेपालको पत्रकारिताको कलमले ती भ्रष्टाचारका विषयहरू कतिसम्म उधिन्यो, कतिसम्म सतहमा ल्यायो र कतिसम्म कारवाहीको लागि अगाडि बढ्यो? जसरी आज एउटा रवि लामिछानेको पछाडि हात धोएर यी बाह्र भाइ मिडिया भनेर नामाकरण गरिएका सञ्चार माध्यमहरू लागि परेका छन्, त्यसरी नै भ्रष्टाचारको विषयमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरूमा लागेको भए त देशले पनि एउटा निकास पाउँथ्यो कि? हजुर एउटा पत्रकारको नाताले यसलाई कसरी जवाफ दिनुहुन्छ?
हामी केही व्यक्तिहरू त यो क्षेत्रमा अलिकति जिम्मेवारी बन्नुपर्छ भन्ने प्रयास पनि गऱ्यौँ। कतिपय सन्दर्भमा हामीले ती मिडियामा रहँदा अथवा त्यो मिडियाको जिम्मेवारीमै रहँदाखेरि यसरी हाम्रो सामाजिक दायित्व हुन्छन् भनेर नै गयौँ। तर मिडिया हाम्रो व्यवसायीकरण जब हुन सकेन, तपाईँले भने जस्तै हाम्रा जिम्मेवारीहरूबाट पनि हामी कतै भाग्दै भाग्दै गयौँ कि भन्ने छ। किनभने अहिले पनि हेऱ्यौँ भने युरोप, अमेरिका या अस्ट्रेलिया, जापान, दक्षिण कोरियाको पत्रकारितालाई हामीले सरसरी हेर्न सक्छौँ, त्यहीँ पुग्नु पर्दैन। अहिले हामी यो डिजिटलको जमानामा यहीँबाट अध्ययन गर्न सक्छौँ। त्यहाँ अहिले पनि युट्युबरहरू हाबी छैन, मूलधारकै मिडिया हाबी छ। तर नेपाल, भारत जस्तो ठाउँमा किन युट्युबरहरू हाबी भयो भने हामीले विश्वास गुमाउँदै गयौँ, हाम्रो पत्रकारिताले विश्वास गुमाउँदै गयो। बरु एउटा क्रिएटर भएर युट्युबर चलाएको व्यक्तिको विषयलाई विश्वास गर्न थालियो, त्यही विषयवस्तु मूलधारको पत्रकारितामा आउँदाखेरि विश्वासै गर्न छोडियो। कारण के भइदियो भनेदेखि हामी कतै यिनै मैले भनिहालेँ विभिन्न सरकारी निकायमा भएका अनियमितताहरू हामी किन ल्याउँदैनौँ? त्यो ल्याउनमा हाम्रो कहिले पनि जाँदैन। तर आग्रह पूर्वाग्रह रूपमा हामी जहिले पनि पत्रकारितामा गयौँ। जस्तो रविजीकै सन्दर्भमा म पनि आलोचना गर्छु नि, तपाईँले देख्नु भएको छ कतिपय कुराहरू, ल यो बेठिक भयो, किनभनेदेखि यो नयाँ शक्ति नयाँ दल भएर आइसके पछाडि यो ढङ्गले जानुपर्छ, यो तरिकाले तपाईँ जानु भएन भने फेरि तपाईँ पुरानै हुनुहुन्छ भनेर मैले पनि भनेको छु। तर त्यो सही ढङ्गले राजनीति मात्र होइन, मुलुकको राजनीतिलाई पनि सँगल्याउन त पत्रकारिताको भूमिका हुन्छ नि त। तर कुनै पार्टीमा त म आबद्ध छैन, कङ्ग्रेसलाई पनि भने होला, कम्युनिस्टलाई भनियो, त्यो खालको एउटा हुन जरुरी थियो। हाम्रो पत्रकारिता के भएर गइदियो भनेदेखि हाम्रो आफ्नो स्वार्थको लागि कतै हामी नेताको गोटी भयौँ कि, अथवा हामी समाजको हितमा भन्दा देश र जनताको हितमा भन्दा आफ्नो हितमा लाग्यौँ कि भन्ने नागरिकमा पर्दै गएको छ अहिले।
हुन्छ सर, जस्तो अब अहिले यो बाह्र भाइले लगातार रवि लामिछानेमाथि प्रहार गरिरहेका छन्, यो प्रहारले राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी हुने मिसन 84लाई कतिको असर गर्ला र यो सबै प्रोपागान्डाले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आकर्षण होला अथवा विकर्षण होला, यसमा के छ अभिमत?
मलाई लाग्छ यो खालको रवि लामिछानेमाथि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँमाथिको आक्रमण भएको छ अथवा विभिन्न तर्फबाट आलोचना आएको छ, अबको चुनावमा त्यस्तो असर पार्दैन, अझ बढी लोकप्रियता हुन्छ। यो पार्टीको कुरा भयो।
भनेपछि अबको प्रहारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन बलियो बनाउँछ। के छन् आधारहरू बलियो बनाउने?
किनभने आधार बनाउने, जब तपाईँ कसैलाई आरोप लगाउँदै हुनुहुन्छ नि तपाईँले पुष्टिसहित आरोप लगाउनु पर्ने हुन्छ, तपाईँले भन्नु भने इभिडेन्सका आधारमा नै जानुपर्ने हुन्छ। रविजीका दुई तिनवटा कुराहरू विवादमा आए, योभन्दा अगाडि पनि आए, जुन कुराहरू धेरै विषयहरूमा त ती अपुष्ट पनि भए, ती कुराहरू हो, ती कुराहरूमा कतिपय विवाद ल्याउने व्यक्तिले नै उनीहरूले ए यो त रहेनछ भन्ने भयो।
नागरिकताको विवाद आयो, फेरि चुनाव भयो।
जहाँसम्म कानुनका विषयहरू र कानुनमा भएका विषयहरूमा अलिकति अनभिज्ञताको कुरा हुन्, ती कुरा आम मानिसमा लागू पनि हुन्छन् हाम्रो जस्तो नेपाल मुलुकमा। अब रविजीको यो पछिल्लो प्रकरणको कुरा भयो, सहकारी कुरा, यो त सरकारका निकाय छन्, प्रहरी छ, अदालत छ या सहकारीसँग सम्बन्धित विभिन्न सरकारी निकायहरूले नै छानबिन गर्ने कुरा हो। त्यहाँ जब उहाँ सही हुनुहुन्छ, उहाँले ऋणै लिनुभएको छैन या ऋण लिए पनि तिर्ने तरिकाले कानुनी प्रक्रियाबाट गइरहेछ भने त उहाँ यो विवादमा ल्याउने जुन निकाय छन् यसमा अनावश्यक रूपमा हस्तक्षेप गरेका छन्, तिनी मिडिया या व्यक्ति नै हो, तिनै नै खराब देखिन्छ नि त।
जनताले बुझिसकेका छन्।
त्यस कारणले लोकप्रियता या तपाईँ सही हुनुहुन्छ भने, तपाईँ सही बाटोमा हिँड्नु भएको छ भने कसैले पनि केही गर्दैन। त्यस्तै जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ रूपमा आएको छ, परीक्षण भएको छैन। अब खास गरी के हो भनेदेखि पुराना दलहरूले जसरी भाष्य निर्माण गरिरहेछन्, यही फलानु नि यस्तै हो, स्टन्टबाज यताउति, तपाईँ राम्रोसँग हिँड्नुभयो भने स्टन्टबाज कसैले देख्छ भने राम्रोसँग काम गर्नुभएको छ भने मजाले राम्रोसँग काम गर्ने हो नि त।
आफूले 60-70 वर्ष केही गर्न सक्नु भएन र नयाँले गरेकोलाई चाहिँ स्टन्ट बाज देख्नुहुन्छ।
हो, त्यो यो विवादले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै नराम्रो असर पार्दैन।
अब एउटा प्रश्न हजुरलाई अब एउटा प्रश्न सोधेँ है मैले।
मलाई
हजुर एउटा युवा हुनुहुन्छ, विभिन्न परिस्थितिहरूको विश्लेषण गरिरहनुहुन्छ, राजनीतिमा अहिलेसम्म हजुर सम्भवतः हुनुहुन्न होला कुनै पनि दलमा आबद्ध। यो रवि, बालेन र हर्क यी तीन भाइहरू मिलेर जानुपर्ने ठाउँमा यी तीन भाइ पनि तिनतिर मुख फर्काएर आफ्नो आफ्नो बाटोमा हिँड्या जस्तो भन्ने अलिकति युवाहरूको बुझाइ छ। किनकि बालेन, हर्क र रविका त सपोर्टरहरू सबै कमन सपोर्टर छन्, यी तिनजना मिलेनन् भने चाहिँ सपोर्टरहरू पनि बाँडिने सम्भावना भयो र यी तिनैजना कमजोर हुन्छन् र पुरानाको फेरि हालिमुहाली हुन्छ भन्ने खालको एक किसिमको जनताको बुझाइ छ नि।
खास गरी हो, हाम्रो पहिला पनि यो छ, फुट जब हुँदै गयो त्यो फुट भएको शक्ति जहिले पनि कमजोर हुन्छ।
यसलाई कसरी लिन सकिन्छ होला
हामी कामना गरौँ बालनजी, हर्कजी, रविजीहरू मेलुन्, उनीहरू एकै ठाउँमा जाउन्, एउटै मुद्दा हुन्। अरे मुलुकै बनाउने मुद्दा हो भने त एकै ठाउँमा किन नरहने, एउटै उद्देश्य छ भने एउटैमा किन नजाने?
सर? यस्तो छ, यहाँ रवि लामिछानेले चाहिँ हर्क र बालेनलाई हरेक चुनावी क्याम्पेनमा सपोर्ट गरिरहने, लेखिरहने, तर बालेन र हर्कले रविलाई चाहिँ ठुगिरहने बेला बेला टुच्छ टुच्छ भन्ने त्यो हामीले देखि नै रहेका छौँ।
बालेनजीको काम गर्ने तौर तरिका गजब लाग्छ, तर उहाँमा राजनीतिक परिपक्वता र उहाँमा अलिकति बढी सौहार्दपूर्ण सदाशयताको जरुरी छ। हर्कजीमा पनि त्यो छ, किनभने धेरै उग्र भएर पनि जान चाहिँ भएन, काम त दुवैले राम्रो गरेका छन् हो।
जनताले विश्वास गरेको नेताले
अब बालेनजी हर्कजीलाई जसरी हिजो रविजीले सपोर्ट गर्नुभयो, यहाँ सपोर्टकै कारणले धेरै व्यक्तिहरू उहाँहरूप्रति आकर्षित हुनुभयो।
बालेन त त्यो स्थानीय बालेन चुनावमा आउँदै गर्दा, स्थानीय निर्वाचनमा आउँदै गर्दाखेरि चाहिँ अब चाहिँ यो मैदान खाली गर्नु पर्यो, त्रिपक्षीय भिडन्तको लागि सानातिना टुटे फुटेकाहरूले पनि बालेनलाई सपोर्ट गर्नु पर्यो भनेर एउटा स्ट्याटसै लेख्नु भएको थियो होइन।
मलाई लाग्छ त्यो नहोला। अब बालेनजीको कहिले बालेनजी कहिले कहिले इमोसनल्ली त्यसरी बोल्नुहुन्छ,
अब अलि पछि चाहिँ फेरि बालेनजीको चाहिँ यो नयाँ पुराना सबै नेताहरू चोर हुन् भन्ने खालका त्यस्ता खालका अलिक कडक कडक अभिव्यक्तिहरू जान थालेपछि चाहिँ यसले बालेनको चाहिँ रविप्रति अलिकति प्रहार हो कि भन्ने पनि जनताले बुझे।
यो कस्तो भने
यसले बालेनलाई कति असर गर्ला, रवि लामिछानेलाई कति असर गर्ला?
होइन, बालेनजीलाई त पक्कै नै असर गर्छ कि परिपक्व हुन बाँकी रहेछ त भनिहालेँ त, त्यही नै हो नि असर भनेको त। व्यवहारमा कस्तो हो त्यो अलग कुरा हो, तर लै परिपक्व अभिव्यक्ति दिन त उहाँले बाँकी रहेछ त भन्ने त आयो त। त्यसकारण बालेनजीले अलिकति यसमा संयम हुन जरुरी छ, काममा एग्रेसिभली लाग्न जरुरी हो, तर बोलीमा त कन्ट्रोलै गर्नुपर्छ हो।
काम सँगसँगै बोलीलाई पनि ट्र्याकमा ल्याउनु।
किनभनेदेखि राजनीति त गर्नु पऱ्यो नि। बाराक ओबामा अहिले पनि हो हामीलाई सबैभन्दा बढी प्रशंसा गरिन्छ होइन, अमेरिकी पूर्व राष्ट्रपति भइकन पनि, किनभने त्यो भनेको त अहिलेकै यी नै बालेनजीहरू रविजीहरूले देखाएकै तौर तरिका हो नि त। तर राजनीतिक रूपमा त परिपक्व थियो त। जब उनी स्पिच दिन्थे सबैलाई सुनौँ सुनौँ लाग्थ्यो। त्यस कारणले नि बोली व्यवहारमा त अत्यन्त मिजासिलो र मिठास हुनैपर्छ। बालेनजीले पनि त्यो गर्न जरुरी छ। जहाँसम्म बालेनजीले अबको यो राजनीतिमा कसरी जानुपर्ने कुराहरू डिसाइड गर्न जरुरी छ।
अब त्यसो भए अबको राजनीतिको आकाशमा नयाँ दलहरूलाई कहाँ देख्न सकिन्छ र पुराना दलहरूको भविष्य के होला? नयाँ र पुरानालाई कसरी हामी विश्लेषण
यसरी पुराना दलहरूले यसरी नै सरकार चलाउँदै गयो भनेदेखि नयाँ दल त 84को चुनावमा आउँछन् आउँछन्, उनीहरूले सत्ता चलाउँछन् चलाउँछन्। किनभनेदेखि अबको दुनियाँ, यो डिजिटलको दुनियाँमा कुन नेता ठिक कुन नेता बेठिक भन्ने कुरा कसैले भन्नु पर्दैन, आमसभा गर्नै जरुरी छैन। सबै नेताहरूका सबैका अनुहारहरू जनता, सबै जनतालाई थाहा छ। त्यसकारण 84को चुनावमा अब रवि ठिक या बेठिक भन्ने कुरो जनताले देखिसकेका छन्। अब रविलाई प्रधानमन्त्री बनाउने या नबनाउने जनताले डिसाइड गरिसकेका छन् हो।
जनताको हातमा छ। भनेपछि ल अब एउटा प्रश्न सोध्छु
त्यसकारणले पुराना दलहरू यही तरिकाले गए, यस्तै तरिकाका गरे। हेर्नुहोस् त अहिलेको जुन दुःख पीडा सारा छ नि, यिनीहरूले त त्यही विषयमा टेकेर राजनीति गरे नि। यदि भोलि रवि लामिछाने प्रधानमन्त्री भइसके पछाडि पनि रवि लामिछाने पनि पुरानै दलको जस्तो खालको काम गर्नै सकेनन् या काम गर्न चाहेनन् भनेदेखि 89 सालमा त फेरि रवि लामिछाने पनि चुनाव हार्ने हो।
सर, यो जस्तो निर्वाचनको कुरा गर्दै गर्दाखेरि 84 84 हामीले भनिरहेका छौँ, तर यही तौर तरिकामा सरकार गयो भने 84सम्म पुगेला अथवा बिचमै मध्यावधि भएर फेरि यो देशले चाहिँ अर्को ट्र्याक लिएला?
म त दलहरूलाई के भन्छु भने मिसन 84 होइन, मिसन विकास भनौँ, मिसन जनताका रोजगारका कुरा भनौँ, मिसन यो देशलाई सुधार गर्ने कुराहरू भनौँ होइन।
त्यो मिसन 84 त राष्ट्रिय स्वतन्त्र पार्टीको नारा हो, किन भन्दाखेरि 84मा हामी बहुमत ल्याउँछौँ, एकलौटी सरकार बनाउँछौँ, त्यसपछि जनताका मुद्दालाई सम्बोधन गर्छौँ भन्ने त्यो अर्थमा मिसन 84 भनिएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी एउटा मिसन लिएर अगाडि बढेको छ त्यो आफैमा बेठीक होइन, त्यो सँगै एजेन्डामा पनि अझ बढी क्लियर भएर जाओस् होइन।
हुन्छ हुन्छ विनोद सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अब हजुरलाई म अन्त्यमा जाँदा जाँदै एउटा प्रश्न सोध्छु, अहिलेको यो राजनीतिक सङ्क्रमणको आयु कतिको लामो होला? अबको नयाँ राजनीतिमा के के गर्दाखेरि चाहिँ हाम्रो देश समृद्ध बन्ला? हजुरको आफ्नो पर्सपेक्टिभ राखिदिनु न।
अब सबैभन्दा पहिलो मतदाताहरू नै सचेत हुन जरुरी छ। मैले कुन नेतालाई भोट हाल्ने हो, कुन नेतालाई जिताउने हो, कुन पार्टीलाई नै मैले साथ दिने हो दिने होइन भन्ने कुरा मतदाताले छुट्याउनु जरुरी छ। अब मैले किन भनिरहेको भने यिनै हाम्रा टेलिभिजन युट्युबहरूका प्लेटफर्म गाउँ गाउँमा हरेक मतदाताले हेरेका हुन्छन्। यी सबै जनताले अब सही व्यक्ति नै छान्नुपर्छ। अब हामीले नारायण काजीहरूलाई अहिले आलोचना गर्दै गर्दा तिनै नारायण काजीहरूलाई त यिनै कार्यकर्ताहरूले साथ दिएका हुन् नि त, अथवा कङ्ग्रेसमा नि त्यस्तै खराब छन्, एमालेमा छन्, मैले माओवादीमा मात्रै इङ्गित गरिनँ। भनेदेखि हामी खराबलाई किन साथ दिने, नयाँलाई साथ दिउँ, नयाँले कम्तीमा पनि गर्छ कि गरेनस् भने पुरानोलाई जस्तै हामी गलत्याउँछौँ है भनेर भन्नु पऱ्यो। त्यस कारणले अबको राजनीतिमा कम्तीमा नि जनता सचेत भएर सही ढङ्गले सही नेता छान्न जरुरी छ। त्यो भइदियो भने मलाई लाग्छ अबको चुनाव पछाडि मुलुक बनाउने सन्दर्भमा हामीले आशावादी मजाले बन्न सकिन्छ। हेर्नुहोस्,
हवस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, हामीले आज समसामयिक विषयमा वरिष्ठ पत्रकार विनोद त्रिपाठीज्यूसँग कुराकानी गऱ्यौँ। आगामी एपिसोडमा पनि हामी यस्तै समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएर कुराकानी गर्ने नै छौँ। आजको लागि कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते। हेर्दै गर्नुहोला नारी टेलिभिजन।